अन्ततः प्रधानमन्त्री ओलीले आज या भोलिमै कुलमान घिसिङलाई हटाउने गरे बोल्ड निर्णय। देशभर मचियो हंगामा। कुलमानले शक्तिशाली काङ्ग्रेस र एमालेको सरकारले पनि नटेरेको लगाए गम्भीर आरोप। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार ट्रम्पले अर्की उम्मेद्वार कमला ह्यारिसलाई भारतीय नागरिक भनेपछि भयो हंगामा। कमला ह्यारिसले जनाइन् आपत्ति। हिमाचल प्रदेशको शिमला, कुल्लू र मण्डी जिल्लामा भयानक पहिरो जाँदा 50 जना भन्दा बढीको मृत्यु। उद्धार कार्यलाई तीव्र पारिएको हिमाचल सरकारको दावी। कैयौँ मानिसहरू भए घाइते। पहिलो पटक प्रधानमन्त्री ओलीले भारत भ्रमणमा जाने परम्परालाई तोडेर थाइल्यान्ड भ्रमणमा जाँदै भारतले पठाएको निमन्त्रणालाई लत्याइदिए। भारत र चीनबीच सीमाबारे भयो यस्तो सहमति। युएईमा एक वर्षभित्र 231 जना नेपालीको मृत्यु। बङ्गलादेशमा फेरि आन्दोलन चर्कियो। आज पनि सुरक्षाकर्मीले विद्यार्थीमाथि कैयौँ राउन्ड फायरिङ गर्यो। इजरायली आक्रमणमा परी गाजाका सैनिक प्रमुखको पनि मृत्यु भएको इजरायलको दावी। उडिरहेको विमानभित्रै एक दम्पतिले कुटाकुट गरेपछि विमानलाई एक्कासी गरियो ल्यान्डिङ। इजरायली आक्रमणमा मारिएका हमासका प्रमुख नेता हानियाको शवयात्रामा हजारौं मानिसहरू भए सहभागी। इजरायलमा तत्काल आक्रमण सुरु गर्न इरानका सर्वोच्च नेता खामेनीले दिए निर्देशन। र देश दुई दलीय प्रणालीमा जान लागेको भयो गम्भीर खुलासा। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिए यस्तो जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने गरी तयारी थालेका छन्। पछिल्लो समय आफूले दिएको निर्देशनको एकपछि अर्को गरेर अवज्ञा गरेको भन्दै प्रधानमन्त्री ओली कुलमानसँग फायर भएका छन्। उनले ऊर्जा मन्त्री दीपक खड्कालाई बोलाएर कुलमानको जिम्मेवारी खोस्ने गरी तयारी थाल्न निर्देशन दिएको उच्च स्रोतको दाबी रहेको छ। उद्योगी तथा व्यवसायीहरूले ठूलो मात्रामा विद्युतको बक्यौता तिर्न बाँकी रहेकाले कुलमानले बक्यौता तिर्न बाँकी रहेका उद्योगमा लाइन जोड्न मानेका थिएनन्, तर बोर्डको बैठक बसेर सहमति गरेपछि भने प्राधिकरणले उद्योगमा लाइन जोडिदिएको छ। कुलमानसँग प्रधानमन्त्री ओलीको सुरुवातदेखि नै राम्रो सम्बन्ध छैन। कुलमानले प्रधानमन्त्रीले दिएको निर्देशन नमानेको र मौखिक निर्देशन दिँदा लिखित निर्देशनको माग गरेपछि प्रधानमन्त्री ओली रिसले चुर भएका छन्। काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार हुँदा पनि कुलमानले नटेरेको भनेर अहिले बालुवाटारमा व्यापक छलफल हुने गरेको छ। यस्तैमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको सल्लाहपछि कुलमानलाई हटाउने गरी तयारी थालेका छन्। उनले आज भोलिभित्रै कुलमानको जिम्मेवारी खोसिने दावी गरेको बताइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उपराष्ट्रपति तथा आउँदो चुनावमा राष्ट्रपतिको उम्मेद्वार बनेकी कमला ह्यारिसको जातीय पहिचानमा प्रश्न उठाएका छन्। उनी अश्वेत ब्ल्याक हुन् भन्ने कुरा मलाई केही वर्ष अघिसम्म थाहा थिएन। त्यसपछि उनी अश्वेत बन्न थालिन् र अब अश्वेतका रूपमा चिनिन चाहन्छन्। अश्वेत पत्रकारहरूको सम्मेलनमा उनले बुधबार भने, त्यसैले मलाई थाहा छैन उनी भारतीय हुन् कि अश्वेत। उनले थपे, म कुनै जातलाई सम्मान गर्छु, तर निश्चय नै उनी गर्दिनन्, किनकि यत्तिका समय उनी भारतीय थिइन्, अब अचानक अश्वेत बनिन्। यसप्रति प्रतिक्रिया दिँदै कमलाले भने ट्रम्पले विभाजन र अपमानको प्रयास गरेको बताएकी छन्। कमला ह्यारिस प्रथम अश्वेत र एसियाली अमेरिकी उपराष्ट्रपति हुन्। उनी आमा भारतीय र बुवा जमैकन मूलका हुन्। ट्रम्पको यो टिप्पणीको चर्को आलोचना भएको छ। उनले अर्को व्यक्तिको पहिचान तोक्न खोजेको भन्दै विरोध भएको छ। ट्रम्पले ह्यारिसको शैक्षिक योग्यतामा पनि प्रश्न उठाएका छन्। म तपाईहरूलाई तथ्य मात्र भन्दैछु, उनले बारको परीक्षा पार गरिनन्, कहिले पास गर्छु जस्तो पनि उनलाई लागेको थिएन। त्यसपछि के भयो मलाई थाहा छैन, सायद उनले पास गरिनन्, ट्रम्पले भने। ह्यारिसले University of California Hastings College of लबाट 1989मा स्नातक गरेकी थिइन्। बारको परीक्षामा पहिलो पटक उनी फेल भएकी थिइन्। दोस्रो प्रयासमा उनी पास भएकी थिइन् भनेर अमेरिकी डेमोक्रेटिक पार्टी पक्षधरका मिडियाहरूले दावी गरेका छन्। हिमाचल प्रदेशमा छोटो अवधिको अत्यधिक वर्षापछि आएको बाढीका कारण शिमला, मण्डी र कुल्लू जिल्लामा 50 जनाभन्दा बढी बेपत्ता भएका छन्। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले उद्धार र राहत कार्य जारी रहेको बिहिबार बताएका छन्। शिमलाको रामपुर र तहसिल, मण्डी जिल्लाको पधार तहसिल र कुल्लूको जाओ निर्मल गाउँमा वर्षाले निम्त्याएको विपदपछि राष्ट्रिय विपद व्यवस्थापन बल SDRF र राज्य स्तरीय विपद व्यवस्थापन बल SDRF लगायत प्रहरी, अग्नि नियन्त्रक सेवा लगायत टोलीहरू राहत तथा उद्धार कार्यमा संलग्न रहेका छन्। उद्धार र राहत कार्यका लागि स्थानीय प्रशासनलाई निर्देशन दिई निगरानी गरिरहेको र सम्भावित थप सहयोग गर्ने प्रतिबद्ध रहेको मुख्यमन्त्री सिंहले सामाजिक सञ्जालबाट जारी सन्देशमा उल्लेख गरेका छन्।
में देश में हुए 3782 भूस्खलनों में से सबसे।
यसैगरी हिमाचल प्रदेशका राजस्व मन्त्री जगत सिंह नेगीले सिमलाको सामेज क्षेत्रमा 36 जना र मण्डी जिल्लाको टिक्केन क्षेत्रमा 8 जना बेपत्ता भएको र 2 जनाको शव फेला परेको बताएका छन्। समाचार तयार पार्दासम्म सिमला जिल्लाको सामेज क्षेत्रमा 36 जना र मण्डीको टिक्केन क्षेत्रमा 8 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। कुल्लू क्षेत्रमा मलानाको विद्युत परियोजनाको ब्यारेज क्षतिग्रस्त हुँदा मानिसहरू पनि फसेको र सडक सञ्जाल अवरुद्ध भएको जनाइएको छ। यसैबीच मण्डी जिल्ला प्रशासनले यो घटनाबारे सचेत गराउँदै बासिन्दालाई ब्यास नदीको छेउछाउमा नजान चेतावनी जारी गरेको छ। नेपालका प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण भारतबाट सुरु हुने चलन जस्तै बनेको छ। झुक्किएर कसैले अन्य देशबाट भ्रमण गरे भने त्यो विवादमा पर्छ। साउन 31 गते प्रधानमन्त्री पदमा शपथ लिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण कहाँबाट हुने चर्चा सुरु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीको भ्रमणका लागि भारत र चीनले कूटनीतिक माध्यमबाट पहल थालिसकेका छन्। भारतले सेप्टेम्बरमा जनकपुर अयोध्या रेल सेवाको उद्घाटन गर्ने र त्यसमा नै प्रधानमन्त्री ओलीलाई अयोध्यासम्म लगेर भ्रमण गराउने सोच बनाएको छ। तर नेपालबाट सकारात्मक सङ्केत नपाएकाले त्यो कुरा अगाडि बढेको छैन। उता चीनले पनि प्रधानमन्त्री ओलीलाई चीन भ्रमण गराउन कूटनीतिक पहल थालेको छ। तर यो विषय पनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको छ। भारत र चीनले भ्रमणका लागि पहल गरिरहँदा प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण बैंकक हुने देखिएको छ। सेप्टेम्बरमा छैठौँ बिमस्टेक सम्मेलन थाइल्यान्डको बैठकमा आयोजना हुँदैछ। उक्त सम्मेलनमा प्रधानमन्त्री ओली जाने सम्भावना रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतले भन्यो, प्रधानमन्त्रीज्यू जाने लगभग निश्चित भएको छ। यद्यपि आधिकारिक इन्भिटेसन आइपुगेको छैन, त्यसको प्रतीक्षामा छौँ। त्यो आइसकेपछि सबै कुराको टुङ्गो लाग्छ। सेप्टेम्बरको पहिलो हप्ता बिमस्टेक सम्मेलन हुने भनिए पनि मिति तय भएको छैन। सम्मेलनको मिति तय नभएकाले इन्भिटेसनमा ढिलाइ भएको हुन सक्ने मन्त्रालय स्रोतको भनाइरहेको छ। यद्यपि मन्त्रालयले भ्रमणको आन्तरिक तयारी थालिसकेको छ। बिमस्टेकमा नेपालसहित भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, म्यानमार, थाइल्यान्ड सहित 7 सदस्य राष्ट्र रहेका छन्। बिमस्टेक सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य देशका राष्ट्र प्रमुखसँग भेटघाट हुने बताइएको छ। सन् 2018मा चौथो बिमस्टेक सम्मेलन नेपालमा भएको थियो। त्यतिबेला केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। त्यो सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी भएका थिए। थाइल्यान्डको भ्रमणपछि प्रधानमन्त्री ओलीको दोस्रो विदेश भ्रमण अमेरिका हुनेछ। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक पनि सेप्टेम्बरको अन्तिममा त्यहाँ हुने भनिएको छ। चीन र भारतले आपसी सीमामा रहेको विवाद हल गर्न र सीमावर्ती क्षेत्रमा स्थिरता कायम गर्ने सम्बन्धी वार्तालाई तीव्रता दिन सहमति गरेका छन्। नयाँ दिल्लीमा बुधबार बसेको सीमा सम्बन्धी वार्ताको तेस्रो चरणको छलफल मार्फत सो सहमति गरेका हुन्। उक्त बैठकमा दुवै पक्षले सीमामा रहेको खास समस्याहरूमा केन्द्रित हुन र एक अर्काका जायज चिन्तालाई सम्बोधन गर्ने विषयमा पुग्न पनि सहमति भएको बिहिबार विज्ञप्ति जारी गर्दै चीनको विदेश मन्त्रालयले बताएको छ। उक्त बैठकमा कूटनीतिक र सैन्य च्यानलबाट कुराकानीलाई जारी राख्ने, वार्ता गर्ने संयन्त्र निर्माणलाई बलियो पार्ने, वार्ता प्रक्रियालाई तीव्रता दिने, सीमा विवादलाई सकेसम्म छिटै सल्ट्याउन र आपसी सम्बन्धमा स्वस्थ र स्थिर विकासको प्रवर्धनमा जोड दिन पनि दुवै पक्ष सहमत भएका छन्। यता भारतको विदेश मामिला मन्त्रालयले पनि दुवै पक्षले विद्यमान समस्याको छिट्टै समाधान निकाल्ने गरी एलएसीमा अहिलेको अवस्थाको समीक्षा गर्ने बताएको छ। युएईमा पछिल्लो एक वर्षमा 231 नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेहरू सबै वैदेशिक रोजगारीको सिलसिलामा त्यहाँ पुगेका हुन्। युएईमा रहेको नेपाली दूतावासका अनुसार गत आर्थिक वर्ष 2080 र 81मा विभिन्न कारणले मृत्यु भएको हो। गएको असारमा मात्र युएईमा 32 नेपालीको मृत्यु भएको थियो। मृत्यु भएका नेपालीको परिवारलाई क्षतिपूर्ति तथा बिमा बापत 12 करोड 55 लाख रुपैयाँ हस्तान्तरण गरिएको दूतावासले जनाएको छ। यस्तै वैदेशिक रोजगारीका क्रममा विदेशमा रहेका मध्ये 2080 र 81मा 1355 नेपालीको मृत्यु भएको थियो। बङ्गलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु भएको छ।
सरकारी जागिरमा आरक्षणको व्यवस्था हटाउनु पर्ने मागसहित विद्यार्थीहरूले प्रदर्शन गर्दा 200 भन्दा बढीको मृत्यु भइसकेको छ। पाकिस्तान विरुद्ध स्वतन्त्रताको लडाईँ लडेका परिवारलाई सरकारी जागिरमा 30% आरक्षणको व्यवस्थालाई सर्वोच्च अदालतले खारेज गरी 5%मा सीमित गरिदिएपछि हिंसा केही मत्थर भएको थियो। विद्यार्थीहरू आन्दोलनको क्रममा घाइते र मृत्यु भएका परिवारलाई भेट्नमा व्यस्त थिए। त्यही क्रममा राजधानी ढाका सहितका सहरहरूमा फेरि लडाईँ सुरु भएको छ। उत्तर पूर्वी नगर सिलहटका एक अधिकारीलाई बीबीसीले उद्धृत गर्दै लेखेअनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले बल प्रयोग गरेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। विद्यार्थीहरूले मार्च फर जस्टिस नामबाट प्रदर्शन जारी राखेका छन्। इजरायली सेनाले आफ्नो कारबाहीमा हमासका सैन्य प्रमुख मोहम्मद देइफ मारिएको बताएको छ। इजरायली सेनाले 13 जुलाईमा गाजामा गरेको आक्रमणमा हमासका सैन्य प्रमुख देइफ मारिएको जनाएको हो। इजरायली डिफेन्स फोर्सले सामाजिक सञ्जाल एक्स मार्फत देइफ मारिएको जानकारी दिएको छ। हमासका राजनीतिक ब्युरो प्रमुख इस्माइल हानिया मारिएका थिए। यसअघि जुलाई 14मा हमासका शीर्ष नेताहरूले मोहम्मद देइफ सुरक्षित रहेको बताएका थिए। इजरायलले उनलाई पहिले नै निशानामा राखे पनि उनी भाग्न सफल भएका थिए। देइफ हमासद्वारा सञ्चालित कासिम ब्रिगेडका संस्थापक समेत हुन्। अल जजिराका अनुसार 58 वर्षीय देइफ सार्वजनिक कार्यक्रमहरूमा खासै देखिँदैनन्। उनी सन् 1965मा खान युनुस शरणार्थी शिविरमा जन्मिएका थिए। सन् 1987मा उनी हमासमा आबद्ध भएका थिए। गाजामा रहेको इस्लामिक विश्वविद्यालयबाट उनले भौतिकशास्त्र, रसायनशास्त्र र जीवविज्ञानमा उच्च शिक्षा हासिल गरेको पनि अल जजिराले जनाएको छ। उनी यसअघि पनि इजरायली कारबाहीमा परेका थिए। सन् 1989मा उनलाई इजरायलले पक्राउ गरी 16 महिना हिरासतमा राखेको थियो। सन् 2002मा इजरायली कारबाहीमा सलाह सिहादिया मारिएपछि देफ कासिम ब्रिगेडको प्रमुख बनेका थिए। रिपोर्टहरूका अनुसार दिएफले इजरायली कारबाहीमा एउटा आँखा समेत गुमाएका थिए। उनी प्यालेस्टाइनी नागरिकहरूका बीच लोकनायकका रूपमा परिचित समेत थिए। सन् 2014 अगस्तमा गाजामा इजरायलले गरेको आक्रमणमा उनकी श्रीमती र 7 महिने छोरा समेत मारिएका थिए। रोमान्टिक छुट्टीको सपना बोकेर उडेको विमान अचानक प्रेम युद्धको रणभूमिमा परिणत हुने खतरा बढेपछि बीच बाटोबाटै फर्काइएको छ। आयरल्यान्डको डब्लिनबाट स्पेनको मल्लारोकातर्फ उडिरहेको एयर लिङ्गसको विमानमा एक दम्पतिबीच यस्तो भयानक झगडा भयो कि पाइलटलाई आकाशैबाट यात्रा मोड्नु पर्यो। गत शुक्रबार घटेको यो घटनाले सबैलाई चकित पारेको छ। केही बेर अघिसम्म माया प्रेमका कुरा गरिरहेका दम्पति अचानक हिंस्रक बाघ र चितुवा जस्तै झम्टिए। चालक दलका सदस्यहरू यो लभ वार रोक्न असफल भएपछि विमानलाई तत्काल फ्रान्सको नान्टेस विमानस्थलमा अवतरण गराइएको थियो। मैले यस्तो कहिल्यै देखेको थिएन, एक यात्रुले भने, एकछिन त लाग्यो कुनै बलिउड फिल्मको सुटिङ चलिरहेको छ। विमानस्थलमा जहाज ल्यान्ड हुने बित्तिकै स्थानीय प्रहरीले पुरुषलाई नियन्त्रणमा लियो। उनकी पत्नीको मुखमा चोट थियो, उनलाई प्राथमिक उपचार गर्नु पर्यो। यो अनौठो घटनाका कारण विमान आफ्नो लक्ष्यमा पुग्न 2 घण्टा ढिलो भयो, तर यात्रुहरूलाई भने निशुल्क मनोरञ्जन मिल्यो। तेहरानमा रकेट आक्रमणमा मारिएका हमास नेता इस्माइल हानियाको शवयात्रामा हजारौं मानिस सहभागी भएका छन्। उनको शवलाई समाधिस्थ गर्न कतार लगिनुअघि आयोजना गरिएको प्रार्थनाको नेतृत्व इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले गरेका छन्। अमेरिकी सञ्चार माध्यमले इरानी अधिकारीहरूलाई उद्धृत गर्दै सर्वोच्च नेता खामेनीले इजरायलमा सिधै आक्रमण गर्न निर्देशन दिएका छन्। तेहरानले इरानी भूमिमा हानियामाथि साङ्घातिक आक्रमण गरेको दोषारोपण गरेको छ। यद्यपि इजरायलले उक्त घटनाबारे औपचारिक टिप्पणी गरेको छैन। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले हालैका दिनहरूमा शत्रुहरूलाई उठ्न नसक्ने गरी प्रहार गरेको बताएका छन्। तेहरानमा हानियाको हत्या गरिनु केही घण्टा अघि लेबनानमा हिजबुल्लाहका एक वरिष्ठ सैन्य अधिकारी पनि मारिएका थिए। गत वर्ष अक्टोबर 7मा 1200 जनाको मृत्यु हुने गरी हमासले इजरायलमा अप्रत्याशित आक्रमण गरेपछि इजरायलले हमासलाई निमिट्यान्न पार्ने उद्घोष गरेको थियो। त्यसयता इजरायलले गाजामा सैन्य कारबाही गर्दै आएको छ। त्यसक्रममा झन्डै 40,000 प्यालेस्टाइनीको मृत्यु भएको र तीमध्ये अधिकांश महिला बालबालिका भएको हमासद्वारा गाजामा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। यस्तै मध्यपूर्वमा द्वन्द्व चर्किन सक्ने भय बढिरहेका बेला नेतन्याहुले इजरायलीहरूलाई भावी दिनहरू चुनौतीपूर्ण रहेको चेतावनी दिएका छन्। बेरुतमा गरिएको आक्रमणपछि हामीले सबैतिरबाट धम्कीहरू सुनिरहेका छौँ, उनले एउटा टेलिभिजन सम्बोधनमा भने।
हामी जुनसुकै परिस्थितिका लागि तयार छौँ अनि हामी एकताबद्ध र दृढ सङ्कल्पित रहनेछौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले उक्त क्षेत्रमा तनाव बढ्न सक्ने चेतावनी दिएका छन्। हमासको सशस्त्र एकाइले उक्त समूहको समग्र पक्ष हेर्ने हानियाको मृत्युले लडाईँलाई नयाँ आयाम दिने र त्यसले ठूलो असर पार्ने बताएको छ। हानियाले गाजामा युद्धविरामबारे भइरहेका वार्तामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थिए। तेहरानमा इरानका नयाँ राष्ट्रपति मसुद पेजेस्कियानको पदभार ग्रहण कार्यक्रममा सहभागी भएको केही घण्टापछि नै उनी मारिएका थिए। एक वरिष्ठ हमास अधिकारीले बीबीसीलाई बताएअनुसार विगतमा इरान भ्रमणका क्रममा हानिया बसेकै भवनमा उनीमाथि आक्रमण भएको हो। उक्त भवनमा उनीसँगै 3 हमास नेता र कैयौँ अङ्गरक्षक रहेको उनले बताएका छन्। वरिष्ठ हमास अधिकारी खलिल अल हायाको एउटा पत्रकार सम्मेलनमा प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै एउटा रकेटले हानियालाई सोझै लागेको बताएका छन्। हमासको उच्च नेतृत्व उक्त घटनाका कारण स्तब्ध भएको हमासका नेताहरूले जनाएका छन्। हानियालाई निशाना बनाइएको केही घण्टा अघि इजरायलले आफूले बेरुतमा वरिष्ठ हिजबुल्लाहका नेता फुआद सुकरलाई मारिदिएको जनाएको थियो। इजरायलले आफ्नो अधीनमा रहेको गोलन हाइटमा शनिबार 12 जनाको ज्यान जाने गरी भएको रकेट हमलामा उनी जिम्मेवार रहेको ठानेको थियो। हिजबुल्लाहले उक्त घटनामा आफ्नो कुनै संलग्नता नरहेको जनाएको छ। आक्रमणमा परेको आवासीय भवनको भग्नावशेषमा सुकरको शव फेला परेको पुष्टि गरेको छ। दुई बालबालिकासहित अन्य 4 जना पनि मारिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन गएको नेपाली प्रतिनिधि मण्डलले झण्डै 20 लाख रुपैयाँ खर्च गरेको पाइएको छ। यो टोलीको नेतृत्व तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। 27 जेठ 2081 का दिन प्रचण्ड मोदीको शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली गएका थिए। सो क्रममा उनले भारतीय प्रधानमन्त्री मोदीसँग भेटघाट गरेका थिए। अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई 20,40,000 रुपैयाँ खर्च भुक्तानी गर्ने प्रयोजनका लागि अख्तियारी प्रदान गरेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस र नेकपा एमाले बहुदलीय व्यवस्था समाप्त गरी दुई दलीय व्यवस्था स्थापना गर्न लागेको बताएका छन्। पार्टीले काठमाडौँमा बिहिबार गरेको जिल्ला अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै उनले 2007 साल, 2046 साल र 2062-63 सालको आन्दोलनको नेतृत्व गरेको दावी गर्ने दलहरू नै बहुदलीय व्यवस्था समाप्त पार्ने कुरा गर्दै हिँडेको बताएका छन्। 2007 सालको आन्दोलनमा पनि हाम्रो भूमिका थियो, 2046 साल पनि हामीले नै ल्याएको हो, 2062 र 63 पनि हामीले नै गरेको हो भनेर डङ्गा पिट्ने र हामी बिना आन्दोलन सफल हुने थिएन भन्ने काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशी समानुपातिक व्यवस्थामाथि उनीहरूले खुलेआम चुनौती दिन थालेको लिङ्गदेनले बताएका छन्। काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्था अन्त्य गरेर दुई दलीय व्यवस्था स्थापनाका कुरा गर्ने गरेको पनि बताएका छन्। अरू दल, नागरिक समाज सबैले खबरदारी गर्दा त काङ्ग्रेस र एमालेको यो प्रकरणको विकृति छ, यी दुई पार्टी मात्रै भएको देश कस्तो हुन्छ, उनले प्रश्न गरे। उनले अधिनायकवादी र सर्वसत्तावादी सोच विरुद्ध राप्रपा उभिने बताएका छन्। उनले राप्रपाको शक्ति बलियो बनाउनु पर्नेमा पनि जोड दिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।